व्यक्तिगत स्वार्थ केही छैन। मेरो स्वार्थ भनेको जीवनभरि त्यो भनेको सबै नेपाली जनताको हुनेछ, मेरो पनि हुनेछ। म फटाइ गर्छु भने म पक्राउ नपर्नु, अपराध गर्नेले सजाय भोग्नुपर्छ। जनताको चाहना हो नि त यो त।
चाहना।
खुवालुङको अगाडि हो नि त। फेरि मैले मान्छेले चान्चुने ढङ्गले यसले सामान्य म छोडेर अहिले हिँडिहाल्छु। एकजना भ्रष्टाचारीलाई संरक्षण गर्नु त कस्तो कुरा गरेको, बुद्धा हुन्छ अहिले पनि।
कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका चर्चित युवा नेता माननीय ध्रुव राईजी हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। लु सम्पूर्णलाई मेरो नमस्कार छ भोजपुरी जनताहरूको तर्फबाट है, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि।
आराम हुनुहुन्छ?
ठिकै छ
संसद अधिवेशन आह्वान गरेछ सरकारले, के छ तयारी तपाईँहरूको?
हजुर। हामी आफ्नो कुराहरू राख्छौँ, जनताको जे चिजहरू म्यान्डेट लिएका छौँ त्यो राख्छौँ, राष्ट्रको लागि जोगाउनेमा लाग्छौँ।
विशेष तयारी गर्नुभएको छ भन्ने कुरा आयो तपाईँहरूले।
हामी बैठक बसेर हामी तयारीमा थियौँ।
हजुर, कस्तो भूमिका रहन्छ श्रम संस्कृति पार्टीको आउने संसद अधिवेशनमा, कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
दुई तिनवटा प्याटर्नबाट हुन्छ। अब हाम्रो संसद चल्दै गर्दाखेरि श्रम संस्कृति पार्टीले भूमिका निर्वाह गर्ने भनेको जनताको हितमा होइन, देशको हितमा, राष्ट्रियताको हितमा र सबै चिजलाई सन्तुलनमा विकास निर्माणमा पनि दूरदराजहरूमा विकास हुनुपर्छ जसो भन्ने विषयहरू नै हाम्रो मुख्य कुरा रहन्छ। यी चिजहरूबाट हामी अगाडि बढ्छौँ।
हजुर, तपाईँहरूले प्रधानमन्त्री बालेन्द्र शाहले छलफलमा बोलाएको बैठक बहिष्कार गर्नुभयो भन्ने कुरा आयो, किन बहिष्कार गर्नुभयो तपाईँहरूले?
बहिष्कार त्यसलाई नभनौँ न, बहिष्कार भनेको हामीले बहिष्कार गऱ्यौँ भनेर भनेको छैन नि।
होइन, समाचार त त्यो ढङ्गले आयो नि त सामूहिक सञ्जालमा।
समाचार त अब यो मिडियाहरूले के के लेख्छ लेख्छ होइन, त्यो अब लेख्ने कुरा हो। तर हामी कम्तीमा वैधानिक रूपमा एक हिसाबले संसद सुचारू भएपछि त्यस बिचमा कम्तीमा चिनजान छलफल सबै मान्छेको होला। त्यस पछाडि हाम्रो एजेन्डाहरू, सरकारले राख्ने एजेन्डाहरू, हाम्रो एजेन्डाहरू त्यहाँभित्र जाला। त्यस पछाडि अगाडि बढ्ने कुरामा र हामी आधिकारिक रूपमा कम्तीमा शपथ मात्रै खाएका छौँ, संसद बैठक बसेपछि मात्रै सरकारसँग राम्रो चिनजान हुन्छ भनेर हामीले खास त्यसो गरेको।
होइन, अध्यक्षज्यूले भन्नुभयो कोठे बैठकमा हामी जाँदैनौँ भनेर।
हामी सबैले भनेको, अध्यक्षले मात्रै होइन।
हजुर, तर चाहिँ पूर्वका प्राय सबै मान्यज्यूहरू आएर चाहिँ बैठक गरेर जानुभयो, छलफल गरेर जानुभयो। प्रधानमन्त्रीले बोलाइसकेपछि त्यसलाई कोठे बैठक भनेर तपाईँहरूले चाहिँ बहिष्कार गर्न त अलिक नमिल्ला नि, तपाईँ जिम्मेवार।
हाम्रो मुख्य भनेको हामी उहाँहरूसँग नबस्ने भन्ने होइन, बस्ने कुरा हो। अब मुख्य कुरा भनेको संसद चाहिँ मुख्य कुरा हो नि त। संसदलाई सञ्चालन गर्नुपर्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यो अहिलेसम्म हामीलाई सुइको थिएन। कम्तीमा हिजो हामी त्यहाँ उपस्थित नभएपछि प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू लगायत उहाँको मन्त्री परिषदलाई मुरीमुरी धन्यवाद छ। हाम्रो कुराहरूलाई सुनेर नै होला सायद यही 19 गते संसद बोलाइदिनु भयो। हामी त्यहाँ कुरा जनताको कुरा राख्न आतुर छौँ।
हजुर, तपाईँहरूले चाहिँ नि जस्तो अब एउटा जिम्मेवार पदको होइन, जिम्मेवार पार्टीको एउटा चाहिँ नि पदाधिकारी भएर माननीयज्यूहरू भएर अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो हामीले चाहिँ नि सरकारलाई घुँडा टेकाइयो संसद अधिवेशन बोलाउनको लागि भन्दै हुनुहुन्थ्यो। तपाईँले घुँडा टेकाउनु भयो सरकारलाई?
त्यस्तो रूपमा हामीले भनेको छैन। त मैले अध्यक्षले कहाँ बोल्नुभयो भने त फरक कुरा हो, तर घुँडा टेक्नुपर्ने त्यो कुनै अब अहिले लडाइँ झगडाको कुरा नभएको हुनाले त्यो रूपमा म अब एकजना प्रतिनिधि सभा भएको सदस्य भएको हिसाबले म बोल्दिनँ।
हजुर, अब अध्यक्षज्यूलाई चाहिँ विभिन्न धम्कीहरू आयो भन्ने कुराहरू आएको छ तपाईँहरूलाई, अध्यक्षज्यूले धेरै बोल्नुभयो भनेर सामाजिक सञ्जालमा गालीको वर्षा छ, के छ? प्रतिपक्षको हिसाबले बोल्नुभयो हो कि उहाँ माननीय भइसकेपछि त्यो बोल्ने कुराहरूलाई अलिक तौलमा बोल्ने हो कि वेटमा राख्ने हो कि भन्ने?
अलिक अलिक के अरे अलिक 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 असन्तुष्टिहरू हाम्रै कार्यकर्ताहरू बिचमा पनि भेटिएको कुरा छ। अध्यक्षसँग हामी सल्लाह गर्छौँ। मैले अहिले अब यो कार्यक्रम सकेपछि यता कार्यक्रम चलिरहेको हुनाले त्यस पछाडि हामी बस्ने सल्लाह छ। यी असन्तुष्टिहरू हुँदै गर्छ, तर पनि अब अध्यक्षले धेरै कुराहरू राम्रो लेख्नु भएको छ। नराम्रो कुराहरूलाई हाइलाइट गर्ने कुरा विपक्षीहरूको उहाँहरूको धर्मै हो, त्यो कुरा हो। अब धम्कीको विषयमा चाहिँ अब बिचरा केटाकेटीलाई केही पनि थाहा हुँदैन कि होइन, केटाकेटीले के के गर्नुहुन्छ। अब म जिम्मेवार मान्छेले अब बोल्नु नहुने कुरा हो, तर फर्केर आउनुहुन्न नि त उहाँहरू त त्यहाँ। यदि घर जलाउनु बुद्ध चोकमा छ धरानको, त्यहाँबाट फर्केर आउनुहुन्छ त उहाँहरू त। त्यहाँबाट त भेकुरा खेदिएर कोही जङ्गलतिर, कोही कहाँतिर, कोही लासै लास हुन्छ नि त्यहाँ घर जलाउनु र मान्छे मार्नु पुग्ने त्यस्तो अभियान बोकेर हिँड्नुभयो भने के भनेर त्यति धेरै अब
यो चाहिँ तपाईँको धम्की कि चेतावनी हो?
होइन हौ, त्यहाँ जाँदा थाहा भइहाल्छ त। अनि अस्तिको भोट गन्दा पनि थाहा हुँदैन त। अनि प्रशिक्षित मान्छेहरू चाहिँ उहाँहरूभन्दा हामीसँग छ, निकै एक्स आर्मीहरू छ। त्यस्तो अपराधिक कुरा गर्ने हो भने तर हामी सांसदले बोल्नु मिल्दैन।
हो।
कसैलाई टार्गेट नै हान्नु पर्यो भने पूर्व माओवादी लडाकाहरू एक ठाउँमा होला, यो च्यालेन्ज मैले भनेको होइन है, तर युवाहरूको कुरा गर्ने हो भने, एक्स आर्मीहरूको कुरा गर्ने हो भने त्यस्ता आपराधिक कुरा चाहिँ यो मिलाउनु, सुन्नेहरूले मिलाउनु र त्यो बहिनीले सुन्यो भने राम्रो हुन्छ। तपाईँलाई अब भावी दिनहरूमा तपाईँको राम्रो भविष्य होस् होइन। उहाँ जतिको एउटा यङ मान्छेले अब त्यस्तो नबोल्नु राम्रो हुन्थ्यो कम्तीमा।
बहिनी मात्र होइन, अर्को भाइ पनि आइसकेको छ आज त।
होइन, भाइको पनि देख्दै थिएँ, भाइलाई पनि अब त्यही सुझाव छ के फलाना ठाउँमा जाँदा म के गर्छु भन्ने कुराहरू भन्ने त अलिक पराएको कुरा हो कि म त्यो पत्ताउँदिनँ।
हजुर, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले? सामान्य हो,
होइन, त्यो सामान्य हो, सामान्य।
तर एक प्रकारको जनताको जनआक्रोश पनि ठिकै होला नि त। अब मेयरदेखि माननीय भइसक्नुभयो, अलि बोलीचाली चाहिँ अलिक कम गरिदिनु पर्थ्यो भन्ने पनि छ
कसरी होइन गाली बेइज्जत गरेर बोल्नु भएको छ
छैन? तैपनि अब चाहिँ जहाँ पनि बोलिहाल्ने, जे कुरा पनि ठेलिहाल्ने
अनि भन्नु खोजेको, अनि बोल्नु त पर्छ, जनताको लागि बोल्नु आएको मान्छेले बोल्नुहुन्न त।
होइन, बोल्ने पनि ठाउँमा बोल्ने होला।
ठिक्कले पहिले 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 ठिक्कले बोलेको हुनाले यो हालत भएको छ। यत्तिको बोल्नुपर्छ अध्यक्षले, म जस्तो मलाई चाहिँ लाग्छ है,
उहाँले त भन्दै हुनुहुन्थ्यो म अझै योभन्दा 10 गुणा बढी बोल्छु संसदमा भनेर बोल्दै हुनुहुन्छ।
बोल्नै हो नि त।
तर पार्टीकै नेता कार्यकर्ताहरू रिसाउन थालिसकेपछि त ब्याकफायर होला नि त त्यो त।
होइन, उहाँहरूले कति कुराहरू चाहिँ अब यो मान्छेहरूले घरिघरि मोटिभेसन गरिदिन्छ, त्यही चिजको पछि कुदिरहेको हुन्छ, त्यस्तो हुन्छ कि अब सबै मान्छेले सबै खालको बुझाइ हुँदैन नि त, त्यो कुरा मात्रै हो।
हजुर, के छ अब पार्टीको अध्यक्षज्यूलाई यो लेखाइको क्रममा, बोलाइको क्रममा अलिकति नै सुधार आउला? तपाईँको के भूमिका रहन्छ यसमा?
हामी सबैले अनुरोध गर्ने हो, अब उहाँले गर्नुहुन्छ होइन, धेरै अब कति हो, तर हामी भन्छौँ सबै मान्छेले भने कुरा त भन्नु पऱ्यो नि त, पब्लिकली आएको कुरा त त्यही कुरा।
गर्नुहुन्छ मजाले? हजुर, भोजपुरमा तपाईँले एमालेका चाहिँ शक्तिशाली नेता, तपाईँको पूर्व मूल घर पनि हो, उहाँलाई पछारेर आउनुभयो। यो जित सुनिश्चित थियो तपाईँको? पक्का थियो? ढुक्क हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ चुनाव जित्छु भन्ने ढुक्क थियो, अब मान्छेहरू चाहिँ पत्ताउँदैन थिए, त्यति कुरा भनौँ न।
नपत्याएको खोलाले बगायो यसपालि,
बगाएको पनि होइन, जनताको चाहना हो नि त यो त,
सानो हो
सबैतिर त्यही भइरहेको छ। अब धेरै मैले मान्छेहरूलाई भनेको छु, अब आउँदै गरेको निर्वाचनमा त्यो चाहे 5 वर्षपछि होस्, त्योभन्दा अघि पनि हुनसक्छ, केहीको टुङ्गो नहुँदो रहेछ नि त। 5 वर्ष जितेर आएको सांसदहरू 84 84 भन्दा भन्दै त्यो हालतमा पुग्यो भनेपछि अब आउने निर्वाचनमा हर्क साम्पाङ अध्यक्ष र श्रम संस्कृति पार्टीले हामी बहुमतसहित सरकार गठन गर्छौँ, त्यति कुरा चाहिँ हामी दाबी गरिरहेको छौँ।
होइन? यो थोक्को आयो तपाईँको?
ल किन होइन त नि, यो विद्वानहरूले भनेको कुरा त पुग्दै जान्छ नि त,
यो जनमत, अहिलेको जनमत उल्टाउनुहुन्छ होइन? अहिलेको जनमत उल्टाउनुहुन्छ तपाईँहरू?
आफै उल्टिन्छ त नि, तपाईँहरूले बुझ्नै भएको छैन नि, किन उल्टिँदैन?
उल्टिन्छ? उल्टेन भने हिजै तपाईँहरूले चाहिँ चुनाव अगाडि नै भन्नुभएको थियो, हाम्रो हर्क साम्पाङ अध्यक्ष प्रधानमन्त्री यो चुनावपछि भन्नुभएको थियो, ल गएर 7 सिटमा
अभियानमा लाग्यो 7 सिट ठिक छ, फेरि 7 मलाई फापिराखेको छ, बुझ्नुभयो?
लकी 7
मैले सुरुमा जनआन्दोलन गर्दा पनि 7 जना मान्छे हुन्थ्यौँ, पछिबाट हामी सातौँ हजारसम्म पुगेर राजतन्त्र ढलो। यसचोटि पनि यस्तो लकी रहेछौँ हामी, 7 सिटदेखि सुरु गरेको छौँ, अब 170 सिट पुऱ्याउँछौँ 5 वर्षमा।
मजाले तपाईँको ठोकुवा हो यो।
यो हेर्दै जानु न,
अहिलेको जनमत खर्लप्पै उल्टाउनुहुन्छ तपाईँ सर्लक्कै।
धेरै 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 सज्जन मान्छेहरूको सम्पर्क छ हामीसँग। अहिले पनि हाम्रो समितिहरू विस्तार भइरहेको छ। धेरै मान्छेहरूले विकल्पको अबको राजनीति भनेको पुरानो दलहरू सकिन्छ, तपाईँहरू नै हो भनेर भनिरहनु भएको छ। त्यो चिजलाई त मान्नु पऱ्यो नि त, विज्ञानलाई नमान्ने कुरा पनि हुन्छ। हिजो हामी जित्छौँ भन्दा मान्छे पत्ताउन, तिमीहरूले देशभरि खाता खोल्नु सक्दैन, राष्ट्रिय पार्टी हुँदैन, भोट नहाल, यस्ता यो सानो मान्छेलाई यो क्षेत्रीय पार्टी हुन्छ के भन्ने। इभन हामी राष्ट्रिय पार्टी त 4वटा सिट समानुपातिकदेखि पनि बन्यौँ नि त। कर्णालीलाई समेट्यौँ, मधेसलाई समेट्यौँ, सबै चिजलाई समेट्यौँ हो।
पार्टीको अध्यक्षज्यूको छुच्चोपनको कारणले कोही राम्रा मान्छे आउन मान्दैन यो पार्टीमा भन्छन्, आरोप लाउँछन् जनताहरूले, विज्ञहरूले, विश्लेषकहरूले।
कसले भनेको? सबै मान्छे आउनु खोजिराख्नु भएको छ, यहाँ टाइम नभएर।
खोइ एउटा सुदन किराँतीलाई ल्याउन सक्नु भएन तपाईँहरूले पार्टीमा?
कसले भनेको?
खै त
सुदन किराँती त आइहाल्नुहुन्छ नि तपाईँहरूले।
आउनुहुन्छ?
सुदन किराँतीसँग त विविध विविध ढङ्गबाट छलफलहरू चलेको कुराहरू छ। उहाँहरूको बिचमा अब केही समय पछाडि समझदारी हुन्छ र तपाईँहरूले यसरी नै फेरि मलाई इन्टरभ्यू अब अर्कोचोटि लिँदाखेरि हामी एउटा
भनेपछि पार्टीको के उपाध्यक्ष बनाएर ल्याउँदै हुनुहुन्छ उहाँलाई कि महासचिव?
हाम्रोमा श्रमदाता हुन्छ, अब हिसाब गरौँ न के के हुन्छ।
अब तपाईँ त एकजना माननीय राजनीतिको कुशल खेलाडी पनि भनेर म चिन्छौँ, साराले त्यसरी चिन्छन् होइन?
मलाई खेलाडी नभन्दा हुन्छ, म सोझो मान्छे।
अहिले त तपाईँ ज्योतिषभन्दा पनि कडा भनेर निक्लिनुभयो।
के
तपाईँले पार्टी छोड्ने बित्तिकै आफ्ना शक्तिशाली सचिवलाई हराउनु भयो, पूर्व मुख्यमन्त्रीलाई हराउनु भयो, त्यो मात्र नभएर पार्टी नै सिद्धियो त। तपाईँले पार्टी चाहिँ छोड्दै गर्दाखेरि के हो खास कुरो? तपाईँलाई थाहा थियो एमाले सिद्धिँदैछ भनेर?
पार्टी छोड्दै गर्दा भने मैले भनेको थिएँ धेरै अगाडिदेखि नै, जतिखेर विद्या भण्डारीको पार्टी सदस्य खोसिँदै गर्दाखेरि नै एमालेमा यो उधोगति लागेको अवस्था हो। सधैँभरि एकनासले हावा बहँदैन, कुनै गरी हावाहुडी आउने सङ्केत नथाहा पाएर हामी लथालिङ्ग हुन्छौँ। त्यो भनेको सन्नाटाको पिरियड जस्तो बनाएको छ। अब एमाले उधो जान्छ भनेर मैले छलफलहरूमा साथीहरूलाई भन्थेँ। त्यतिखेर यसरी मिडियाहरूले पछि गर्दैन थियो, किनभने म एमालेमा सानो मान्छे थिएँ नि त।
हो,
र पछिल्लो अवधिमा मैले जे भन्दै गएँ त्यो पुग्दै गइरहेको छ। अब यदि रासपाले राम्रो ढङ्गबाट सरकार सञ्चालन गरेर यो सरकारले 5 वर्ष टिक्यो भने अर्कोचोटि हामी पहिलो हुन्छौँ, उहाँहरू दोस्रो हुनुहुन्छ।
दोस्रो पक्का हो यो तपाईँ घोषणा अलरेडी।
अरू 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 पत्ता साफ हुन्छ, मान्छेले खोजेकै चिज प्राप्त हुँदै जान्छ नि त। त्यति कुरा बुझ्नु होला।
तपाईँले पार्टीका चाहिँ वरिष्ठ नेता नै भनौँ, अहिले पूर्व मुख्यमन्त्री होइन, तपाईँको मूल घर हो,
उहाँको विषयमा छलफल नगरौँ,
नगरौँ नबोलौँ केही, तपाईँलाई जिल्लामा रोक्नु भएको थियो अरे उहाँले भन्ने कुरा थियो, बोल्दै नबोल्ने एकै शब्द।
किन बोल्ने, त्यो छलफलै नगरौँ न यो विषयमा। म उत्तरै दिन्न। हजुर,
अहिले चाहिँ तपाईँको मूल घरका ठुला नेताहरू पूर्व प्रधानमन्त्री 4 पटक 5 पटकका केपी शर्मा ओली पक्राउ पर्नु भएको छ, यसमा तपाईँको के छ भने ठ्याक्कै भन्नुहोस्।
मेरो खास केही छैन, अपराध गर्नेले सजाय भोग्नुपर्छ। त्योभन्दा धेरै अब करप्टेड मान्छेहरूलाई थुन्नु सक्नु पर्यो यो सरकारलाई, शुभकामना छ। तर सजाय भनेको दुवै पक्षले जति पनि घटनाक्रमहरू घटेको छ जेनजी विद्रोहको बेलामा, त्यो 24-23कै राम्रो छिनो फानुहोस्, नभएदेखि अहिले खन्दै गरेको खाल्डोमा फेरि भोलि पर्सि सरकारको उच्च ओहदामा बस्ने मान्छेहरू नपरोस्, यही शुभकामना दिन्छु।
हजुर, रमेश लेखक पक्राउ परेका छन्,
सबै पक्राउ परेको थाहा छ त सबैलाई।
अनि दीपक खड्का पक्राउ परेका छन् तपाईँको छिमेकी जिल्लाका चाहिँ पूर्व शक्तिशाली ऊर्जा मन्त्री।
मैले भने नि हेत्तेरिका पक्राउ पर्नु परेन त, सबै पक्राउ पर्नु पर्यो त। म फटाइ गर्छु भने म पक्राउ नपर्नु? हामी त माटोको कसम खाएर हिँड्ने मान्छे हो, साल्पा सिलिचुको खुवालुङको, तपाईँहरूलाई थाहा छ त्यस्तो भन्ने क्वेसन गर्नुहुन्छ नि तपाईँहरू, थाहा छ साल्पा सिलिचुको कसम खाँदा कस्तो हुन्छ, तिन चुलाको कसम खाँदा कस्तो हुन्छ। म गीता छुन तयार छु, हामी भ्रष्टाचार गर्दैनौँ भनेर, कुरान छुन तयार छु, अरू के के छुनुपर्छ त्यो छुन तयार छु। कोही मान्छे कसम खानु सक्छ करप्सन गर्दिनँ भनेर?
तर तपाईँको पनि अडियोहरू त ल्यायो त चुनावको बेला कुन चाहिँ नै हो?
त्यही भएर त त्यहाँको जनताले देखायो त सबैभन्दा धेरै भोट दिएर, साँचो बोलेको कि झुटो रहेछ भनेर त्यहीँको मान्छेले देखायो नि त। जसले सेयर गर्दै थियो उसको पक्षमा त भोट त आएन, आयो त भोट त यतैतिर आयो नि त। अनि सत्य डग्दैन, झुटो टिक्दैन, यो कुरा बुढापाकाहरूले भनेको त्यत्तिकै होइन, यी चिजहरूमा म ढुक्क छु।
मजाले।
मजा
तपाईँ अरू पार्टीमा पनि जान सक्नुहुन्थ्यो, श्रम संस्कृतिमा आउनुपर्ने कारण के थियो खास?
मुख्य गरेर हर्क साम्पाङले नेतृत्व गरिरहँदा उहाँ करप्टेड मान्छे होइन, त्यसमा शिर ठाडो हुन्छ, राष्ट्रभक्त मान्छे हो, विदेशीबाट किनिने मान्छे होइन। यति कुरासँग म सहमत भएँ। उहाँको नीति कार्यक्रमहरू त स्पेसल छ, जसमा त्यति मात्रै भएन भने नीति कार्यक्रम त काङ्ग्रेसको, एमालेको, अरूको होइन, नेपाली कम्युनिस्ट पार्टीको सबको राम्रो थियो होला, तर करप्सन जोडिएको मान्छेहरू मात्रै अब आज सबै सूची आउँछ, प्रधानमन्त्री भएको जतिलाई छानबिन गर्ने भन्ने कम्तीमा त्यस्तो पार्टीमा त बस्नु परेन, हर्क साम्पाङको त सूची आउँदैन नि त। त्यही कुरा हो मैले चाहिँ रोज्नुको मुख्य कारण। पहिलेदेखि मैले भन्दै
अर्को साम्पाङले प्रपोज गर्नुभयो या तपाईँले चाहिँ खोजेर आउनुभयो यता?
म खोजेर गएको हो, पर्पोज सर्पोजकै हर्क साम्पाङ भ्याउनु परेन।
तपाईँ आफै खोजेर आउनुभयो मजाले।
आज यहाँनिर जोडिने मान्छेसँग त टाइम दिनु नसकेर हैरान छ।
तपाईँले काँधमा उहाँलाई बोकेर आजदेखि म तपाईँको चाहिँ वफादार हो भएँ भनेर
भौगोलिक रूपमै बोक्यो नि, देख्नु भएन यसरी घुमाएको एउटा भिडियो मैले बोलेँ भानुचोकमा तल ल्याएर खुवालुङमा घाप्पै बोकेर फनन घुमाएँ नि, तपाईँहरूले देख्नै भन्नुहुन्छ।
मजाले। त्यो के को सङ्केत थियो?
त्यो भनेको चाहिँ बोक्छु, रियल बोक्छु र सधैँ बोक्छु भनेको हो। त खुवालुङको अगाडि हो नि त। फेरि मैले मान्छेले चान्चुने ढङ्गले यसले सामान्य बोक्को भन्ने होला, त्यस्तो नि।
वचनको पक्का तपाईँ
वचनमा पक्का र इमान्दार मान्छे हो एकजना। म भनेर बिदा मागेर एमालेमा हिँडेको, म तिमीहरूलाई धोका दिँदै छुइनँ है भनेर, त्यस्तो मान्छे हो नि।
बिदै माग्नुभयो।
ल सबलाई बिदा मागेर त एमालेकोले भोट लाएर जिते त, कस्तो कुरा गरेको हो? बुद्धा हुन्छ अहिले पनि।
अर्को साम्पाङ कस्तो मान्छे तपाईँले चिनेको नेता?
राष्ट्रभक्त, इमान्दार, जुझारु मान्छे हो,
सबैले गाली गरेका छन् अहिले। नैतिकवान,
नैतिक भन्नु त्यो त छँदैछ नि।
देशभक्त।
देशभक्त र त पछि लागि छ त, नभएदेखि त अनि अरू करप्टेड भएदेखि त म छोडेर अहिले हिँडिहाल्छु। एकजना भ्रष्टाचारीलाई संरक्षण गरौँ त हर्क साम्पाङले, म तुरुन्तै राजीनामा ठोक्छु। त्यस्तो हो नि। फेरि
धेरैले गाली गरे तर उहाँ जस्तो देशभक्त मान्छेलाई।
अरूले उच्काइदिँदा गाली गर्ने आफन्तहरूलाई चाहिँ मजाले बुझ्न अनुरोध गर्छु। तर के अरे गाली त अब मिलाई मिलाई गराउँछ नि त। अब दुई चार दिनदेखि तपाईँलाई बालेनलाई गाली गरेको देख्नुहुन्छ, प्रधानमन्त्रीलाई, दुई चार दिनपछि गृहमन्त्रीलाई, सबैलाई चाहिँ स्याबासी कसले दिएको छ नि? दिँदैन। नेपाली समाज नै त्यस्तै हो,
गालीलाई कसरी लिनुभएको? स्वाभाविक हो।
स्वाभाविक पनि हो। तर त्यो आमाचकारी गाली जुन ज्यान मार्ने कुराहरू भनेको चाहिँ अलिक कानुनलाई स्ट्रङ बनाउनु पर्छ भन्ने छ। अब हामी त्यहाँ छौँ, अब हाम्रो प्रस्तावहरू हुन्छ, कम्तीमा हामीलाई गर भन्ने होइन क्या, हाम्रोहरूले पनि गर्नु नपरोस् त्यस्तो गालीहरू र नागरिक सचेत भयोस् भन्ने कुरा मात्रै हो।
तालीलाई पनि कसरी लिनुभएको छ? ताली पनि दिएको छ जनताले।
ताली त सबैमा सबै मान्छेले अब दिनुपर्छ, राम्रो काम गर्नेलाई ताली, अरूलाई अब आफूलाई जे मनपर्छ त्यो।
अध्यक्षज्यू अलिकति सुध्रिनुपर्छ है, अब माननीयज्यू भइसक्नु हो, प्रतिपक्ष दलको मुख्य नेता जस्तोमा हुनुभयो भनेर तपाईँले महसुस गर्नुभएको छ कि छैन? जनताको भनाइ, जनताको माग,
धेरै मान्छेहरूको त्यस्तो कुरा छ, हाम्रो सल्लाह भइरहेछ।
त्यसमा तपाईँको भरपुर साथ रहन्छ।
होइन,
अध्यक्षज्यूलाई सुधार्नको निम्ति तपाईँ लागि पर्नुहुन्छ
बिग्रेको भए पो सुधार्नु, बिग्रेको छैन।
होइन? अलिकति बोलीलाई, वचनलाई
बोलीलाई भनेको धेरै स्ट्याटस लेख्छ भने त चुनाव अघि पनि भन्थे नि मान्छेले, भोट मुराएकै छ त नि भन्दै गर्छन्, तर अभियानमा लागिरहनु पर्यो।
होइन, उहाँको पनि राम्रो कुरालाई त लिने होला नि त जनताको पनि, शुभेच्छालाई, आशालाई, भरोसालाई।
जस्तो दुई तिनवटा प्याटर्नबाट छ। अब एउटा चाहिँ अब मान्छेहरू छिनभरमै निराश हुने, छिनभरमै उत्साहित हुनेहरू त्यसो गर्छन्, तर दीर्घकालीन असर त्यसले के गरिरहेको छ। अब हिजो हामीलाई बर्र र गालीको वर्ष दिनुभएको थियो धेरै मान्छेहरूले, तिमीहरूले चाहिँ त्यहाँ गएर भोजपुर, खोटाङ र सुनसरीमा विकास हुँदैन, तिमीहरूको प्रधानमन्त्रीले बोलाएकोमा तिमीहरूले नेग्लिजेन्स गरिस् भन्ने तर्कहरू हिजोदेखि सबै दिएको थियो। मेरो वालमा, इनबक्समा सबै मान्छेहरूले दिइरहेको थियो। मैले भने अब हिजोदेखि सबै सक्यो त, बजेट अधिवेशन पनि सकियो, विकास सिकास सबै बालेनले प्रधानमन्त्रीज्यूले जे भन्नुभयो त्यही भयो त भनेर भनेको थिएँ कि यी सुरुवात मात्रै हो। यस्ता निराशाहरू, यस्ता उत्साहहरू हामी सबै चिज बिहोर्न तयार भएर यहाँनिर उभिरहेका छौँ। म मेरो निर्वाचन क्षेत्रमा पैसा लगिनँ भने म चुनावमा कुट्दै खेदै पनि भइगयो।
कुटेर खेले हुन्छ
ल काम गर्छु, म विकास गर्छु भनेर आएको छु, भलै होला हामीले सरकार नचलाउला, तर प्रतिपक्षलाई पनि हेर्दो हो नि त, हेर्ने दृष्टिकोण होला नि त। त्यहाँ त फेरि सबैको ल हामी पनि त आन्दोलनबाटै स्थापित मान्छे हो नि त यी सबै।
सरकारको? होइन, सरकारले भनिसक्यो हामी सबैलाई समेट्छौँ, तपाईँको मागहरू के छ ल्याउनुहोस् भनेर भनिसक्यो त सरकारले।
म धन्यवाद भन्छु प्रधानमन्त्रीज्यूलाई, जुन कर्णालीको पिछडिएको क्षेत्रको सोलुकको भोटखोलाको किमाथाङ्काको जनताहरूले र दोभाने च्याक्सिलाहरूको मान्छेहरूले, उँभो खोलातिरको मान्छेहरूले महसुस गरून्, मधेसको मान्छेहरूले महसुस गरून्।
अनुभवी मान्छे हो।
सकिन्छ भने डिजिटल युगमा सबैको लेखाजोखा हुने गरी प्रधानमन्त्रीले आजैदेखि होइन, अर्थमन्त्रीले आफ्नो सम्पत्ति विवरणदेखि सबै चिज सबै मान्छेले हेर्ने पहुँचमा बनाऊ। त्यो भनेको सबै नेपाली जनताको हुनेछ, मेरो पनि हुनेछ। यसमा यो चिजमा लाग्यो भने करप्सन कम हुन्छ कि भन्ने, पैसा बोरामा होइन ब्याङ्कमा राखौँ, सुरुङमा होइन, बचतमा राखौँ, जो चलायमान भइरहोस्।
पूर्व प्रधानमन्त्रीहरू सबैलाई सम्पत्ति अनुसन्धान गर्ने भनेर भनिएको छ सरकारले।
डिजिटल युगमा हामीले सबैलाई लान सक्यो भने अर्कोचोटिको प्रधानमन्त्रीहरू, मन्त्रीहरू, अर्थमन्त्रीहरू, कोही अब मान्छेहरूको त्यस्तो खोज्नु पर्दैन होला,
भनेपछि ब्यालेन्स पनि खोज्नु परेन।
पर्दैन त। डिजिटल युगमा चाहिँ सबै चिज चल्नु पर्यो क्या। अहिले त phone pay pack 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 हुन्छ नि त सबैतिर नि। अनि अब गाउँ बस्तीहरूमै पनि अब सबैलाई सकभर ब्याङ्कमा जम्मा गर्ने, पैसा घरमा नराख्ने भन्नु पऱ्यो। धेरै मान्छेहरूले घरमै पैसा राखेर बसेको हामी अहिले पनि ढुँडीले के अरे माउले खाइसकेको पैसाको यस्तो बाँसको थोक्रोहरूमा राखेको भेटिन्छ भनेको चाहिँ उहाँहरूको अज्ञानताको कारणले। हाम्रो बाजेहरू त अब पेन्सन थापेपछि पैसा ल्याउँदै थन्काउनु हुँदो रहेछ र यस्तो बाँसतिर ढुङ्ग्रोमा सिउरिनु हुँदो रहेछ, पछि निकाल्दाखेरि धुलो धुलो भएको रेकर्डहरू पनि मैले भेटेको हुनाले कमसेकम त्यसलाई पनि युज गरिरह्यो भने उहाँहरूको ब्याङ्कमा राख्यो भने त्यो पैसा त चलायमान भइरहन्छ भन्ने कुरा हो मेरो।
हजुर, जनताको मेन्टालिटी त जस्तो अब नयाँ र पुरानोको जस्तै जेनजी आन्दोलनमा त्यही देखाएको थियो, तर अहिले यो सिनारी हेर्दा त रासोपा र श्रम संस्कृति जस्तो देख्यो, एक अर्कालाई गाली गर्ने, होच्याउने, चाहिँ ऊ गर्ने, ताली दिने, दुनियाँ देख्यो नि, यसले के सङ्केत गर्छ?
संस्कृतिले गाली गरेको छैन, खबरदारी मात्रै गरेको छ। रासपा अब मुख्य मान्छे बोल्दै बोल्दैन होइन, मजाक गरौँ। अब हाम्रोलाई मान्छेहरूले धेर बोल्छ भन्छ, उताकोलाई बोल्दै बोल्दैन भन्छ क्या, अनि त्यस्तो छ। त्यसो हुँदाखेरि त्यसलाई पनि त्यो रूपमा नलिनु।
यो धेरै बोल्ने र कम बोल्नेको संसदमा कस्तो होला चाहिँ उहाँहरूको चाहिँ एक प्रकार
अब क्वेसनहरूको उत्तर आउँछ कि आउँदैन भन्ने मेरो अनुमान छ।
मात्रै हो होइन त? भनेपछि ठाडै जानेवाला छ क्वेसन।
होइन, क्वेसन त अब कति आउँछ आउँछ, तर उत्तरलाई म्यानेज कसरी गर्नुहुन्छ भन्ने नबोल्नेको विषयमा भनेकै
क्वेसन पुरै आउँछ भोलि बराबर
धेरै आउँछ नि होइन। जनताको विषयमा, राष्ट्रको विषयमा त क्वेसन त त्यसै स्वाभाविक रूपमै आउँछ नि त।
ऱ्याक राख्दै पार्नुहुन्छ प्रधानमन्त्रीलाई।
अब तपाईँहरूलाई कति चाहियो?
प्रधानमन्त्रीलाई ऱ्याक राख्दा पार्नुहुन्छ तपाईँहरू।
मैले भनिसकेँ त, अब तपाईँहरूलाई कति चाहियो मैले यति भनेपछि।
हजुर। अब सारा भोजपुरवासीहरू जनताहरू होइन चासो र गुनासो साथ हेर्नु भएको छ, हामीले चाहिँ जिताएर पठायौँ ध्रुव राईलाई, उहाँ सरकारमा हुनुहुन्न, यद्यपि अब उहाँले के गर्नु होला भनेर चाहिँ चासो र गुनासो हेर्नु भएको छ।
म विकासको लागि सबैसँग सहकार्य गर्न तयार छु, जनताको विकासको लागि, र म सिरियसली लाग्छु। मेरो यस्ता जुत्ताहरू धेरै फाट्नेछन्। म गाउँमा आउँ नआउँ तपाईँहरू मलाई बुझ्नुपर्ने कुरा के हो भने म तपाईँहरूकै कामको लागि अहिले पनि कुदिरहेको छु कि मेरो आफ्नो व्यक्तिगत स्वार्थ केही छैन। मेरो स्वार्थ भनेको जीवनभरि मैले लगानी गरेको, मैले जनतालाई काम गरेको चाहिँ तपाईँहरूको सन्तानहरूले मेरो सन्तानहरू भेट्दाखेरि पनि सम्झोस् भन्ने हो, यही भन्न चाहन्छु।
भनेपछि अन्तिममा छौँ, अन्तिममा राम्रो कामको लागि बालेन्द्र सरकार जुन दुई तिहाईको रासोपाको सरकार छ सहयोग रहन्छ तपाईँहरूको?
अब त्यो त राम्रो काम, राम्रो समझदारी, राम्रो सन्धिहरू आयो भने हामी त्यसै गरिहाल्छौँ त देशको हितको लागि।
कहाँ थाप्न तयार तपाईँहरू देश हितको लागि, जनताको लागि, न्यायको लागि?
त्यति धेरै होइन, ताली बजाउँला न, समर्थन गरेपछि काँधै थप, सिग्नेचर गरिदिएपछि काँधै थपे जस्तो, ताली बजाएपछि काँधै थपे जस्तो होइन त। त्यति कुरा बुझौँ।
भनेपछि राष्ट्रहित विपरीत काम गर्यो भने त्यहाँ चाहिँ नि श्रम संस्कृतिले छोड्दै छोड्दैन।
आवाजहरू कडा बुलन्द हुन्छ,
घित्रो समाज छ होइन त सरकारको,
भित्रसित त समात्नु पर्दैन, तर चपाउनु सक्दैन।
मजाले बुझे हुन्छ अहिले नै।
त्यही कुरा हो।
यो तपाईँको चेतावनी हो।
चेतावनी नभनौँ न, यो जनताको आवाज हो।
ल, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सफल कार्यक्रमको शुभकामना। Thank you so much.
ल, भोजपुरी जनताहरूको तर्फबाट फेरि पनि र न्यायप्रेमी जनसमुदायहरूको र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद छ।
हस्।